अब टोक्नु खोज्दो रहेछ।
टोक्नु आउनु आँट्यो। जनजनको बोली पो रहेछ त।
ए हजुर, हेर्नु नि, टोक्नु खोज्दो रहेछ।
आमै नि के होला है, माया लाग्दो है।
त्यही त है।
लोथर्के जस्तो नि।
यो लागेछ क्या गाडीले है।
आमा अबुई आएर गम्मै टोक्यो आयो त।
औँला जस्तो गर्दैछ।
के हो बडा यो? होइन लोथर्के, हेर्दा चाहिँ लोथर्के जस्तै छ कि, तर ठुलो रहेछ ऊ। के राम्रो बुढिया जस्तो।
ठुलो रहेछ यो, के होला?
बुढी आएर गम्मै टोक्छ है।
त्यही त भनेर हेर्नु नि,
रुखमा चढ्नु सक्दैन।
बिरालो त होइन नि है यो।
कहाँ हौ?
रोडमा आएछ भने गाडीले लाग्छ भाइ।
कुकुरले सुँघेर पनि टोकिहाल्छ नि यसलाई।
यो त दुम्सी, दुम्सी त होइन, दुम्सीको त उयो हुन्छ नि काँडा है।
छ्या कहाँ हौ दुम्सी हो। काँडा सुँगुर जस्तो हुन्छ अरे। अरे एउटै पेटीमा काम चल्छ त त्यही।
ऊ
आमा
हो रहेछ।
भिन्जिङ यस्तो भिन्जिङ गर्छ।
ए हो रहेछ त, राजपक्षी त रहेछ त, उड्ने रहेछ नि त यो। ए हो,
यो उड्छ कहाँबाट? उड्दाखेरि चाहिँ आएर झऱ्यो होला हौ।
त्यो दिउँसो चाहिँ आँखा अलिक देख्दैन नि, प्रब्लम हुन्छ नि त्यसको कि।
ए भिन्जिङ गर्छ है लोथर्के जस्तो।
हो हो, ए हो रहेछ नि हो। ए गयो राजपक्षी त रहेछ।
गयो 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 गयो, जा।
ल रुखमा चढ्छ।
रोडमा निक्ल्यो भने चाहिँ तँलाई मार्छ गाडीले।
हुन्छ नि,
जा उता
हुन्छ नि, हो
यस्तो खाएको कहिले हौ?
जा, जा जा।
खाइदिन्छ नि।
नेपाली बुद्ध रहेछ त यो, नेपाली जग्गामा भएर होला।
हाम्रो नेपाली नै रहेछ है।
जा जा जा, ऊ जा, जा भाग, उता जा।
उसले देखाइदिएको हुन्थ्यो।
त्यही त हो।